रामापुर रिभाइभल इङ्ग्लिस स्कुलमा नमुना निर्वाचन सम्पन्न। विद्यार्थीहरूलाई लोकतान्त्रिक अभ्यासको व्यावहारिक अनुभव दिलाउने उद्देश्यले रामापुर रिभाइभल इङ्ग्लिस स्कुलले अतिरिक्त क्रियाकलाप अन्तर्गत शुक्रबार नमुना निर्वाचन कार्यक्रम सम्पन्न गरेको छ। विद्यालयले निर्वाचनका सिद्धान्त पुस्तकमा मात्र सीमित नराखी व्यवहारमै अभ्यास गराउने नेतृत्व चयन प्रक्रियाप्रति विद्यार्थीहरूलाई सचेत र जिम्मेवार बनाउने उद्देश्यले कार्यक्रम आयोजना गरेको जनाएको छ। उक्त कार्यक्रममा 17 जना प्रतिस्पर्धी सहभागी भएका थिए भने 202 जना मतदाताले आफ्नो मताधिकार प्रयोग गरेका थिए। निर्वाचनको अन्तिम नतिजा अनुसार 53 मत प्राप्त गर्दै विकल्प पन्थी प्रथम हुन सफल भएका छन्। त्यसैगरी 52 52 मत प्राप्त गरी युनिसा काफ्ले र शुभेच्छा शेर्पाली समान दोस्रो स्थानमा रहन सफल भएका छन् भने 36 मतसहित रितिका बस्याल तेस्रो स्थान हासिल गर्न सफल भएकी छन्। उनीहरू चारैजना कप्तान पदका लागि निर्वाचित भएका छन्। त्यसैगरी उपकप्तान पदतर्फ समान 30-30 मत प्राप्त गर्दै दिप्सन काफ्ले र शुभम भट्टराई 24 मत प्राप्त गर्दै सगुन भट्टराई तथा 20 मत प्राप्त गर्दै एन्जल डुम्रे निर्वाचित भएका छन्। विद्यालयले निर्वाचन प्रक्रियामा सक्रिय सहभागिता जनाउँदै विजयी हुन सफल सम्पूर्ण विद्यार्थीहरूलाई बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गरेको छ।
तिम्रै नमस्कार।
नमस्ते सम्पूर्णमा।
अनि तपाईँ चाहिँ अहिले उम्मेदवारको रूपमा यस चाहिँ विद्यालयको सदन विभाजनको कप्तान र उपकप्तानको रेसमा हुनुहुन्छ, तपाईँले कस्तो अनुभूति गरिरहनु भएको?
मलाई चाहिँ यसमा चाहिँ एउटा नयाँ एक्सपिरियन्स लिँदाखेरि चाहिँ एकदम एक्साइटमेन्ट लागिरहेछ, कता कतै डर पनि लागिरहेछ, बट डरसँगै खुसी पनि लागिरहेछ। अनि हामीले पढेको कुराहरूलाई यसरी फर्स्ट टाइम इम्प्लिमेन्ट गर्न पाउँदाखेरि, कार्यान्वयन गर्न पाउँदाखेरि चाहिँ म एकदम खुसी छु।
जित्ने हार्ने भन्दा पनि मलाई चाहिँ भाइ बहिनीहरूसँग घुलमिल हुन पाएको र उनीहरूसँग चाहिँ रमाउन पाएकोमा एकदमै एक्साइटेड अनि मजा पनि लागिरहेको छ, साथै एकदम उत्सुकता लागिरहेको छ के होला भन्ने कुरा चाहिँ मनमा जिज्ञासा उत्पन्न भइरहेको छ।
जीवनमा पहिलोपटक सायद तपाईँ चाहिँ उम्मेदवारको रूपमा यसरी होमिनु भएको छ, जसलाई चाहिँ निर्वाचनको बारेमा सुनिरहँदा आज चाहिँ तपाईँले अनुभव गर्न पाउनु भएको छ।
हजुर,
यसले चाहिँ कस्तो खालको महसुस गर्नुभएको छ?
एकदम हामीले सानैदेखि पढ्दै आयो निर्वाचनमा यस्तो यस्तो हुँदो रहेछ, तर प्र्याक्टिकल चाहिँ हामीले कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ अनुभव मैले फर्स्ट टाइम गर्न पाएको छु। यसको लागि विद्यालय परिवारलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र एकदम राम्रो महसुस भइरहेको छ जुन किसिमको वातावरण रहेको छ।
हस् हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ र प्रतिस्पर्धीहरू पनि भनेअनुसारकै छन् हैन। अब जस्तै कुनै मान्छेले मलाई मत हाल्छु भनेको उसले विश्वास गरेर हाल्छु भनेको छ र मलाई यति छ कि आज चाहिँ मैले विश्वास गरेको व्यक्तिहरूले हाल्नुहुनेछ मलाई मत। अनि हाम्रो प्रतिस्पर्धीहरू पनि एकदम निकै कडा हुनुहुन्छ र यो प्रतिस्पर्धाको मैदानमा मलाई खेल्न पनि मलाई रमाइलो लागिरहेको छ।
अनि यो सिल ठिक छ होइन? ठिक छ, तपाईँले हेऱ्यो होइन? ल खोलिन्छ है एउटा। सर्वप्रथम सम्पूर्णलाई बधाई छ। तपाईँ विजयी घोषणा गरेको छौँ र केही मतहरू बराबर पनि आएको हिसाबले त्यसलाई चाहिँ हामी पर्सि गोला।